भ्रमण वर्ष 2020 लाई सफल पार्नको लागि यातायात व्यवस्था कार्यालयले के कस्तो योजना बनाएको छ?
धारा हो यो।
प्रदेश
त्यसले गर्दा ट्राफिक प्रहरीले एउटा सुरुवात गरेको छ अवेरनेस प्रोग्राम, यो 2 विक्स अगाडिदेखि सुरु गरिसकेको छौँ हामीले। र सुरक्षित मेरो यात्रा सुरक्षित गर्ने सबभन्दा पहिलो जिम्मेवारी मेरै हो है, अरूको होइन। जब म सुरक्षित भएर हिँड्छु, म 90% सुरक्षित हुन सक्छु भन्ने चाहिँ हामीले आफै विश्वास गर्न सक्नुपर्छ। 18वटा मोटरसाइकल 49वटा गरेर 159 जना सवारी साधनमा 665 जना यात्रुहरू भिजिटरहरू आउनु भएको छ। यो डे टु डे मैले 30
अब अहिले हाम्रो कार्यालय पनि अलिक भित्र भएको र अलिकति अप्ठ्यारो छ, तर तैपनि अब।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीन सदाशङ्कर र सुनिलजी। यहाँहरू नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई सुन्दै आइराख्नु भएको छ र नागरिक सवालमा हामी विभिन्न विषयमा बहस गर्ने, प्रश्न गर्ने, छलफल गर्ने र जिज्ञासा राख्ने गर्छौँ। र आज यसै को सिलसिलाको निरन्तरता स्वरूप आज मैले यातायात व्यवस्था कार्यालय धनगढीका प्रमुख लक्ष्मण शाह, प्रदेश ट्राफिक प्रहरीका प्रमुख एसपी लोकेन्द्र श्रेष्ठ दुवैजनासँग कुराकानी गर्नेछु। र यसमा खास गरेर भ्रमण वर्ष 2020 सुरु हुनै लागेको छ 16 गते, यानि कि जनवरी 1 तारिकका दिन पर्सै यसको समुद्घाटन हुँदैछ देशैभरि। काठमाडौँ लगायत प्रदेश सातवटै प्रदेशमा यसको उद्घाटन हुनेछ एकैपटकमा। र भ्रमण वर्षमा नेपाल सरकारले झन्डै झन्डै 20 लाख पर्यटकहरूलाई भित्र्याउने एउटा सपना बुनेको छ, एउटा लक्ष्य राखेको छ र यस लक्ष्यलाई पुरा गर्न हामी सबैले सक्दो सहयोग गर्नुपर्ने हुन्छ। र यो नेपाल सरकारको योजनालाई भ्रमण वर्ष 2020 लाई सफल पार्नको लागि यातायात व्यवस्था कार्यालयले के कस्तो योजना बनाएको छ, प्रदेश ट्राफिक प्रहरीको योजनाहरू के रहेका छन्, उहाँहरूको अनुरोध के रहेको छ र उहाँहरूले सेवा प्रवाहमा कस्तो सुविधाहरू सेवाहरू प्रभाव गर्दै हुनुहुन्छ भनेर मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि छोटो कुराकानी गर्नुपर्नेछ। भ्रमण वर्ष 2020 को आधिकारिक म्युजिक अथवा गीत सार्वजनिक भएको छ, जसमा नेपाल का पूर्वी क्षेत्रका पर्यटकीय गन्तव्यहरूका दृश्यहरू र शब्दहरू परेको स्थिति छ। तर सुदूरपश्चिम प्रदेशको कुनै पनि शब्द अथवा पर्यटकीय स्थलको कुनै पनि त्यहाँ उल्लेख गरिएको छैन। सङ्गीतमा, गीतमा त्यो न दृश्यहरू देखाइएको छ, न शब्दमा त्यो कुराहरू संयोजन गरिएको छ। सुदूरपश्चिम प्रदेश हिजो जे अवस्थामा थियो, आज सङ्घीय गणतन्त्रमा आइसक्दा पनि, यो चाहिँ सङ्घीयतामा आइसक्दाखेरि पनि, सुदूरपश्चिम प्रदेश छुट्टै प्रदेश भइसक्दाखेरि पनि केन्द्रले हेर्ने नजर र यहाँका जो चाहिँ प्रदेशबाट राजनीति गर्ने, प्रदेशमा सरकार सञ्चालन गर्नेहरूको यो सामर्थ्य अथवा शक्ति नपुगेको हो कि भन्ने प्रश्न यसबाट पनि खडा भएको छ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020लाई सफल बनाउन तयार पारेको गीतमा सुदूरपश्चिम अटाउन सकेको छैन। गीतमा समग्र नेपालको पर्यटन र पर्यटकीय क्षेत्रको चर्चा गरिएको दावी गरिए पनि सुदूरपश्चिमको एउटा पनि पर्यटकीय क्षेत्रको चर्चा भएको छैन। यो विडम्बनापूर्ण कुरा हो। खप्तड, बडीमालिका, रामारोशन, अपी सैपाल, कर्णाली, सेती महाकाली, परशुराम क्षेत्र, त्यसपछि अमरगढी किल्ला, शुक्ला फाटा, खप्तड नेसनल पार्क लगायतका विभिन्न पर्यटकीय सुन्दरताले भरिपूर्ण र विभिन्न देवी देवताको चाहिँ एउटा चाहिँ मन्दिरहरू भएको, एउटा तीर्थस्थल भएको र यो चाहिँ प्राकृतिक हिसाबले पनि सुन्दर गाउँघर बस्तीहरू भएको सुदूरपश्चिम हिमाल पनि भएको, पहाड पनि भएको, तराईको पनि एउटा संयोजन मिलेको सुदूरपश्चिमका पर्यटकीय गन्तव्यहरूको उल्लेख नहुनु र त्यहाँ चाहिँ दृश्यमा पनि ती चाहिँ छायाङ्कन नहुनु ले हामीलाई दुःख लागेको छ, सुदूरपश्चिमवासीहरूलाई दुःख लागेको छ। भिडियोमा सुदूरपश्चिमका एउटा पनि स्थान देखाएको छैन भने अडियोमा एउटा पनि पर्यटकीय क्षेत्रलाई समेटेको छैन। भिडियोलाई जोमसोम, लुम्बिनी, हिमालय रेन्ज, रारा, तिलिचोताल, गोर्खा दरबार, सारङकोट, त्रिशुल लगायत पर्यटकीय क्षेत्रमा सीमित पारिएको छ। गीतको शब्दमा पनि पूर्वी नेपालका पर्यटकीय क्षेत्र मात्रै अटाएका छन्। यद्यपि डेउडा पुतला र राणाथारू नृत्यको छोटो चाहिँ दृश्य देखाएको स्थिति छ। अब यसले पनि यो भ्रमण वर्ष सफल पार्नको लागि हाम्रो प्रदेशबाट यो प्रतिनिधित्व गर्ने, प्रदेशबाट पर्यटन बोर्डमा पनि हुनुहुन्छ, प्रदेश सरकारको आफ्नै पर्यटन मन्त्रालय छ, यिनीहरूको सामर्थ्य किन पुगेन भनेर प्रश्न मैले सार्वजनिक रूपमै गरेँ र यो प्रश्नको उत्तर चाहिँ किन यस्तो हुन्छ? सुदूरपश्चिम हुन त यो चाहिँ विगतमा पनि सुदूरपश्चिम भनिएको थियो, अहिले पनि आफैमा यसले चाहिँ सुदूरपश्चिमले आफैलाई सुदूरपश्चिममा छु है भनेर चाहिँ भनेको स्थिति हो। नामाकरणमा अथवा नाम राख्दाखेरि पनि सोच्न नसक्ने हाम्रा चाहिँ राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने अथवा हामीले चुनेका जनप्रतिनिधिहरू रहेको अवस्थामा यस्तो अब केन्द्रले हाल्दैन भनेर बिलौना गर्नुको सार्थकता पनि नहोला भन्न सकिन्छ। नामै परिवर्तन गर्न नसक्नेहरूले काम परिवर्तन गरेर देखाउन सक्दैनन् भन्ने किसिमको एउटा चाहिँ यो एउटा छाप परेको स्थिति छ सुदूरपश्चिम प्रदेशको नामबाट पनि। र अहिले केन्द्रीय सरकारले अथवा पर्यटन बोर्डले, पर्यटन मन्त्रालयले तयार गरेको गीतमा पनि सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरू, पर्यटकीय गन्तव्यहरूको दृश्यावलोकन गरिएको छैन। शब्दहरू चाहिँ यहाँको नराखिँदाखेरि हामीलाई दुःख लागेको छ। यो कुरा चाहिँ अब यो सम्बन्धित पक्षका लागि हामीले चाहिँ खुला रूपमा प्रश्न छोडिसकेका छौँ। अब भने कुराकानी गर्न गइराखेका छौँ। यातायात व्यवस्था कार्यालयले कसरी सुदूरपश्चिममा भित्रिने पर्यटकहरूलाई सहजताका साथ यो चाहिँ बाटो इजाजत पत्र दिनको लागि नाकाहरूमा आफ्नो चाहिँ कार्यालय अथवा कर्मचारीहरूलाई राख्छ या राख्दैन, त्यसका साथसाथै अन्य कुराहरू कसरी सहजीकरण गर्न सक्छ भनेर मैले यातायात व्यवस्था कार्यालयका प्रमुख, धनगढीका प्रमुख लक्ष्मण शाहसँग टेलिफोन सम्पर्क हाम्रो प्राविधिक मित्रले गर्दै हुनुहुन्छ। उहाँको चाहिँ दुईटा नम्बर हामीसँग उपलब्ध भएको छ, दुईटै स्विच अफ रहेको स्थिति छ। लक्ष्मण शाहजीलाई अब चाहिँ हामीले त्यसो चाहिँ सताउने किसिमले प्रश्न त गर्दैन थियौँ होला, हिजो समय मागेको स्थिति पनि हो। अब यो यस्तै हुन्छ, कर्मचारीहरूलाई बोल्न डर हुन्छ। अब चाहिँ जनप्रतिनिधिहरूले अथवा चाहिँ सम्बन्धित निकायले समयमै कुनै त्यस्तो निर्णय नगर्दाखेरि पनि गाह्रो हुन्छ होला। अब उहाँलाई के गाह्रो भयो, उहाँले समय दिएर पनि स्विच अफ गरेको स्थिति छ। अब भने हामी प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठ, माफ गर्नुहोला, लोकेन्द्र श्रेष्ठसँग मैले टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछु। प्रदेशभरि ट्राफिक प्रहरीले पर्यटकहरूको सहजताका लागि यो चाहिँ के कसरी काम गर्छ, ट्राफिक प्रहरीले सताउने गर्छन् भनेर पनि प्रश्न आउने गर्छन् र यी प्रश्नहरूलाई समाधान अबका दिनहरूमा नउठुन्, ट्राफिक प्रहरीप्रति कुनै पनि गलत किसिमको प्रश्न नउठोस् भन्ने हाम्रो पनि कामना रहेको छ। र प्रदेश ट्राफिक प्रहरीले के कस्तो तयारी गरेको छ भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि भनेर मैले कुराकानी गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठ। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, thank you.
सन्चै हुनुहुन्छ सर?
हजुर, आराम छ।
सर, अब यो जनवरी 1 तारिकबाट नेपाल भ्रमण वर्ष 2020 र यो भ्रमण वर्ष सफल पार्नको लागि यो ट्राफिक प्रहरी, यो चाहिँ त्यसपछि सुरक्षा निकाय सबैको महत्त्वपूर्ण भूमिका हुन्छ नै, र ट्राफिक प्रहरीको अझ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीलाई लागेको छ। भ्रमण वर्ष 2020लाई सफल पार्ने ठोस योजनाहरू प्रदेश ट्राफिक प्रहरीसँग के के रहेका छन् सर?
Thank you. यो भ्रमण वर्ष भन्ने बित्तिकै सडकको कुरो आउँछ, सडक भन्ने बित्तिकै सवारी साधनको कुरो आउँछ र सवारी साधन जहाँ हुन्छ सडकमा रोड सेफ्टीदेखि सबै कुरो लिएर चाहिँ सुरक्षित ट्राफिक व्यवस्थामा आवश्यकता पर्छ। त्यसमा ट्राफिक प्रहरी त्यहाँबाट छुट्न सक्दैन र त्यसको जिम्मेवारी ट्राफिक प्रहरी सुदूरपश्चिम ट्राफिक प्रहरीले लिन्छ।
हजुर।
र त्यसको लागि सर्वप्रथम एउटा अवेरनेस, not only यो त एउटा टिम बिल्डिङ हो, टिम वर्क हो। भ्रमण वर्ष भन्ने बित्तिकै हाम्रो राष्ट्रको मूल नारा हो यो। त्यसले गर्दा ट्राफिक प्रहरीले एउटा सुरुवात गरेको छ अवेरनेस प्रोग्राम, यो 2 विक्स अगाडिदेखि सुरु गरिसकेको छौँ हामीले। र त्यसमा पर्यटकहरूलाई एउटा वेलकमको हिसाबले र हाम्रो ट्राफिक व्यवस्थापन राम्रो छ है, एज it is. जस्तो त्यहाँ त एउटा ट्राफिक व्यवस्थापन भन्ने बित्तिकै मेन मेसिन मेटेरियल तिनवटाको कम्बिनेसन हो, तर त्यसमा भनेर हामी कोही पनि पछाडि चाहिँ हट्नु हुँदैन भन्छु म। अहिले जुन अब मेटेरियल भन्ने बित्तिकै हाम्रो रोड सेफ्टीको कुरो आउँछ, रोड कन्स्ट्रक्सनको कुरो आउँछ र रोडमा भएको सेफ्टी बारहरूको कुरो आउँछ, कन्स्ट्रक्सन भइरहेको चिजहरूको कुरो आउँछ भने मेसिनमा सवारी साधनको कुरो आउँछ, मेनमा हामी सबै पर्छौँ, चालक, सचालक, व्यवसायी, प्रशासन, सरकार, हामी सबै पर्छौँ।
हजुर।
तर यसमा स्पेसल्ली रोड सेफ्टी भन्ने बित्तिकै मेटेरियलमा जान्छौँ हामी र मेटेरियल भनेको सडक हो।
हजुर।
सडकमा के कति सुविधा छ, सडक कस्तो रोड सेफ्टीमा बनेको छ, त्यसमा ब्यारियर के छ, पैदल यात्रीले के छ मा हुन्छौँ।
तर पनि भ्रमण वर्षलाई चाहिँ अब हामी अहिले भ्रमण वर्ष हाम्रो सुरुवात भइसकेको छ भन्छु म त। अब 24 आवर्स भनौँ न, 48 आवर्समा हामी सुरुवातमा हुन्छौँ। तर यसमा के छ भन्दाखेरि चाहिँ हामी हरेकले एक एक ठाउँ आफ्नो तर्फबाट गऱ्यौँ भने भ्रमण वर्ष हाम्रो लागि एउटा फलिफाप भएर आउन सक्छ, अझ सुन्दर सुदूरपश्चिममा त भन्छु म झन्। र त्यसलाई ट्राफिक प्रहरीले एउटा के गरेको छ भन्दाखेरि अहिले हरेकतिर हजुरले देखिसक्यो होला, म एउटा ट्राफिकले जय नेपाल गरेर welcome to visit Nepal 2020 भन्ने एउटा हामीले ब्यानरिङ, एउटा डम्मी ट्राफिक राखेर हामीले सुरुवात गरिसकेको छौँ। र त्यसमा हाम्रो त सबभन्दा ठुलो सबैलाई एउटा जानकारी गराउन चाहन्छु, जुन श्रोताहरू अहिले होसिन्छ, भ्रमण वर्ष 2020 हाम्रो मूल नारा राष्ट्र विकास सबको विकास जुटौँ हामी सारा भनेर चाहिँ हामीले मेन हाम्रो नारा स्लोगन त्यो बनाएको छौँ। किनकि भ्रमण वर्ष भनेको त्यो हो कि अहिले राष्ट्रले गरेको, तर त्यो राष्ट्रको विकास भनेको हामी सबैको विकास हो भने हामी सबैजना एकजुट भएर अगाडि बढौँ, हाम्रो तर्फबाट सबैले सक्दो राष्ट्र विकासमा लागौँ भने हामी सबैको विकास हुन्छ भनेर म सम्पूर्ण अनुरोध गर्न चाहन्छु सर्वप्रथम त। र यसै
सर, यो चाहिँ ट्राफिक प्रहरी प्रत्यक्ष रूपमा यातायातसँग जोडिएको हुन्छ र यदि चाहिँ अब भारतीय पर्यटकहरू आफ्नै सवारी साधनलाई प्रयोग गरेर नेपालको विभिन्न यो सुदूरपश्चिम हुँदै विभिन्न ठाउँमा जस्तो पहाडी जिल्लाहरूमा पनि भ्रमणको लागि जान सक्ने स्थिति हुन्छ, उहाँहरूलाई असहजता नहोस् भन्ने हिसाबले खास गरेर एउटा प्रश्न चाहिँ के हुन्छ भने ट्राफिक प्रहरीले त्यत्तिकै पनि सताउने गर्छ भन्ने जुन आम प्रश्न चाहिँ अथवा बुझाइरहेको छ, यसलाई निस्तेज पार्नको लागि होइन ट्राफिक प्रहरीले साँच्चीकै पनि चाहिँ सेवा भावका साथ अथवा यो चाहिँ सहज यो चाहिँ आवागमनलाई सहज बनाउनुको लागि उसले भूमिका खेलिरहेको छ भन्ने पार्नको लागि तपाईँहरूमा आउने रूपान्तरण चाहिँ के कस्तो रहेको छ?
यो रूपान्तरण आज म सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयको प्रमुख भएर आएको आज 1 महिना 16 दिन हुँदैछ मैले आज टेक लिएको र 1 महिना अगाडिदेखि नै ट्राफिक प्रहरीमा रूपान्तरण भइसकेको छ भनेर म हजुरलाई पूर्ण विश्वास दिन चाहन्छु।
हजुर,
सर्वप्रथम यो मेरो पूर्ण दाबी छ।
यो दाबी हो सरको।
र ट्राफिक प्रहरी भनेको व्यवस्थापनलाई सहकार्य गरिदिने हो। उसले कुनै पनि सवारी चालक होस्, सवारी साधन होस् अथवा सडक यात्रु होस्, उनीहरूलाई चाहिँ स्ट्रेस दिएर चाहिँ सवारी दुर्घटना निम्त्याउने होइन कि उहाँहरूलाई चाहिँ सहकार्य गरेर दुर्घटना न्यूनीकरण गर्ने हो र उहाँहरूको सुरक्षित गन्तव्यको लागि चाहिँ हामीले पहल गर्ने हो। नम्बर 1। अहिले ट्राफिक प्रहरीले त्यो सुरुवात गरिसकेको छ। इन्डियन प्रहरीको कुरा गर्नुभयो, हजुरलाई म यसमा सानो जाहेर गर्न चाहन्छु। अहिले यो भ्रमण वर्ष मात्रै होइन, सुरुवातदेखि हामी गरिसकेको छौँ, तर भ्रमण वर्षलाई स्पेसल्ली म श्रोताहरूलाई जानकारी गर्न चाहन्छु। हजुरले बाटोबाट देख्नुभयो तर त्यसमा हजुरले नपढिदिनु भयो भने भएको हुनसक्छ, तर एउटा म 2 मिनट हजुरको टाइम लिन चाहन्छु।
हजुर।
भ्रमण वर्ष 2020 सफलताको सबैमा कामना, सुरक्षित जीवन सुरक्षित यात्रा एक सुदूरपश्चिम ट्राफिक प्रहरीको शुभकामना भन्ने स्लोगन एउटा छ भने अर्को हामीले ट्राफिक नियमको पालना गरौँ नगरौँ दुर्घटनाको सामना। ट्राफिक नियमको पालन गर्ने ट्राफिक प्रहरीले मात्रै होइन, हामी सम्पूर्ण, तपाईँ पनि यात्रु, म पनि यात्रु, हामी सबै यात्रु हौँ। हामी एक ठाउँबाट जब अर्को ठाउँ जान्छौँ हामी यात्रु हुन्छौँ। त्यहाँ हामी व्यवसायी, प्रशासन, सरकार कोही पनि हुँदैनौँ, त्यतिखेर हामी यात्रु हौँ है। त्यति यात्रु हुँदाखेरि हामी सबैको कर्तव्य हुन्छ कि नियमको पालना गऱ्यौँ भने अवश्य पनि हामी सुरक्षित हुन्छौँ।
हजुर।
तर एउटा म सानो जानकारी गराउन चाहन्छु, सुरक्षित मेरो यात्रा सुरक्षित गर्ने सबभन्दा पहिलो जिम्मेवारी मेरै हो है, अरूको होइन। जब म सुरक्षित भएर हिँड्छु म 90% सुरक्षित हुन सक्छु भन्ने चाहिँ हामीले आफै विश्वास गर्न सक्नुपर्छ। म चालक होस् कि म यात्रु होस्। तर यसमा जस्तै ट्राफिक नियमको पालना गरौँ नगरौँ दुर्घटनाको सामना, भ्रमण वर्ष 2020 सफल पारौँ, यही चाहिँ सुदूरपश्चिम ट्राफिक प्रहरीको शुभकामना। यसमा मैले हजुरलाई अर्को जोडेँ भने इन्डियन पर्यटकहरूको लागि अस्तिदेखि सुरु गरिसकेको छु। म अहिले के अवस्था गरेको छु भन्दाखेरि इन्ट्री पोइन्ट जस्तो अहिले हाम्रो जहाँ जहाँ एरिया छ, बोर्डर छ, जस्तो अहिले हाम्रो यहाँ फेमस भनेको त्रिनगर, गड्डा, टिकापुर, त्यस्तै पहाडी क्षेत्रमा पनि छ, झुलाघाटहरू छ, त्यहाँबाट इन्ट्री भएको छैन। तर यो स्पेसली के गरेको छ भन्दाखेरि ट्राफिक प्रहरीलाई मैले एउटा के गराएको छु भन्दाखेरि प्लिज जब सुरुमा जुन चाहिँ ब्यारियरमा गाडी रोकेको हुन्छ त्यो पर्यटक गाडी हो कि मालवाहक गाडी हो पहिलो थाहा हुन्छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ welcome to visit Nepal, please enjoy your trip, safe drive and happy भनेर यति चाहिँ मैले रिटर्न रूपमा मेरो ट्राफिक प्रहरी सबैलाई दिइसकेको छु। धेरै चिज नबोल तिमीहरू, welcome to visit Nepal, please enjoy your trip, त्यति बोल्न सबैले जान्दछ र त्यो पनि गरेको छु। र यसमा तपाईँले दुःख, एउटा म पनि दुःखी छु यसमा, सबैबाट मैले सुनेको थिएँ पहिला, तर अहिले के छ भन्दाखेरि एउटा इन्डियन पर्यटकहरूले दुःख पाउनु पर्ने हो।
हजुर।
मालवाहकहरूको कुरा म गर्दिनँ, त्यो भन्सार कस्टमकै हो। तर उहाँहरूलाई के एउटा अप्ठ्यारो परेको छ भन्दा ब्यारियरमा कस्टम्स छ, कस्टम्सले उहाँहरूलाई पिरियड कति पिरियडको लागि भनेर त्यो अनुसारको उहाँहरूको नियमअनुसार जति दस्तुर हो त्यो गराएर 5 डेज 10 डेजलाई दिनुहुन्छ। तर त्यो भइसकेपछि उहाँहरू 5 to 7 kilometre, कञ्चनपुरमा हेऱ्यो भने 7 किलोमिटरभन्दा बढी छ, अझ भित्रपट्टि छ भने कैलालीमा पनि 5 किलोमिटरभन्दा पनि अलिक अगाडि आएर भित्र छिर्नुपर्छ। भनेपछि उहाँहरूले ब्यारियरमा त उहाँहरूले रोकिसक्नुभयो 15 to 20 minutes, 30 minutes. फेरि उहाँहरूले त्यो प्रज्ञापन लिएर यातायात व्यवस्था कार्यालयमा गएर फेरि रुट पर्मिट दिनुपर्ने अवस्था छ। त्यो भनेको हाम्रो विडम्बना हो। र यसको लागि मैले सिडिओ साहब अस्ति हाम्रो पर्यटन मन्त्रीसँग मिटिङ पनि भएको थिएँ पर्यटन वर्षको बारेमा, म पनि एटेन्ड हुन पाएको थिएँ, मुख्यमन्त्रीजी प्रमुख अतिथि भइसिन्थ्यो। त्यतिखेर मैले भने प्लिज यातायात जतिखेरसम्म हाम्रो ब्यारियर खुल्छ, बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म खुल्छ अरू 7 बजीसम्म खुल्छ, 9 बजीसम्म खुलाउँ भनेको छु मैले त। किन भन्दा पारीको ब्यारियर 8 बजीसम्म खुल्छ भने त्यहाँबाट हाम्रोमा आउन 1 आवर त मिनिमम हामीले त ग्याप त राख्नु पऱ्यो। भनेपछि 9 बजीसम्म खुल्यो भने राति आउने पनि त ब्यारियरमा रोकिनु पाएन, उहाँहरू सिधै सम्बन्धित होटलमा आउनुहुन्छ, हाम्रो होटल व्यवसाय पनि बढ्यो। भनेपछि बिहान त्यो यातायात व्यवस्था कार्यालयको एकजना मात्रै स्टाफ भइदिनु भए हुन्छ कि ब्यारियर खुलुन्जाल चाहिँ उहाँहरूले उहाँहरूको जुन चाहिँ एउटा चिट हुन्छ अथवा एउटा कारखाना जियो, त्यसको लागि उहाँहरू त्यहीँ बस्यो भने जुन चाहिँ भन्सारको लागि लाग्ने टाइम छ त्यो टाइमभित्र जस्तो भन्सारको प्रज्ञापन पत्र भर्नु पर्यो, उहाँहरूले ब्याङ्कमा गएर पैसा तिरेर आउनुहुन्छ अनि मात्रै उहाँहरूले पाउनुहुन्छ भने त्यो टाइमभित्र यातायात व्यवस्था कार्यालय विथिन 2 मिनटमा त्यो काम सकिन्छ।
यो सडक इजाजत पत्र।
तर पर्यटकले आफ्टर 5 किलोमिटर गएपछि कहाँ छ त यातायात व्यवस्था कार्यालय, डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट कहाँ छ त भने फेरि उहाँलाई अर्को झन्झट छ है।
यो झन्झट अन्त्य गर्नको लागि यातायात व्यवस्था कार्यालयले यो सम्बन्धित नाकाहरूमा आफ्नो डेस्क मात्रै राख्यो भने पनि त्यो चाहिँ पर्यटकहरूलाई लक्षित गरेर यसले चाहिँ सहयोग गर्छ।
र त्यो म त not only पर्यटक भन्छु, यो त आवश्यकतै छ र अझ भिजिट नेपाल भएकोले त यो त मोस्ट इम्पोर्टेन्ट हो। किनकि उहाँहरूलाई हामीले त्यो गर्ने बित्तिकै उहाँहरूबारे पर्यटकबारे उहाँहरू जब रिटर्न ब्याक हुनुहुन्छ उहाँहरूले एउटा आफै प्रमोसन गरिदिनुहुन्छ कि आहा हामीले त त्यही एक ठाउँबारे वान डोर पोलिसीबारे हामीले सुविधा पायौँ, it's easy for us भने उहाँहरूले एउटा गर्नु त्यो हाम्रो प्लस पोइन्ट हो भने। अनि त्यो अवस्थामा मैले के गरेको छु ट्राफिकबाट भन्दाखेरि एउटा ट्राफिक प्रमुखको सुदूरपश्चिम सुन्दरपुर सुदूरपश्चिमको भन्दाखेरि त्यहीँबाट चाहिँ कति गाडी इन्ट्री भयो र त्यो गाडीमा कति पर्यटक हुनुहुन्छ त, त्यसको लागि चाहिँ डिटेल्स उसले इन्ट्री पोइन्टमा गर्ने बित्तिकै, किनकि उहाँहरू विभिन्न जिल्लाहरू घुम्न जान सक्नुहुन्छ र हाम्रो सुदूरपश्चिम छोडेर पनि बाहिर जान सक्नुहुन्छ अर्को प्रदेशमा। त्यसले गर्दा त्यहाँबाट इन्ट्री हुने बित्तिकै एउटा गाडीमा कतिजना चालक सहित कतिजना हुनुहुन्छ, गाडी नम्बर कति हो, उहाँहरूको टुर कति दिनको लागि लिनुभएको छ प्रज्ञापन, त्यो चाहिँ तुरुन्त हामीले वेबमा तुरुन्त कार्यालयमा आउँछ र हामी मेरो मात सुदूरपश्चिमको मात सबै जिल्लामा हामी फरवर्ड गर्छौँ।
भनेपछि पर्यटकहरूको इन्ट्री र एक्जिटलाई चाहिँ अद्यावधिक राख्ने प्रबन्ध ट्राफिक प्रहरीले मिलाइसकेको स्थिति हो।
सुरु भइसकेको छ र हिजो मात्रै इन्ट्री भएको हजुरलाई म जाहेर गर्छु। श्रीनगरबाट 198वटा मोटरसाइकल, 91वटा कार, 118वटा मोटरसाइकल, 49वटा गरेर 159जना सवारी साधनमा 665जना यात्रुहरू भिजिटरहरू आउनु भएको छ। यो डे टु डे मैले क्रिसमसदेखि सुरु गरेको हो, 25देखि विकली र अहिलेको first weekly till tomorrow 31 December, त्यसपछि first week January 1 to January 7 कति चाहिँ फ्लो बढेको छ त हाम्रो म्यानेजमेन्टमा भएको सहकार्यले गर्दा भने त्यो सुरुवात गरिसकेको छु मैले।
हजुर।
जस्तै गड्डाबाट हिजो 69तिर मात्रै गाडी इन्ट्री भयो, तर त्यसमा 234जना इन्ट्री हुनुभएको पर्यटकहरू। त्यसले गर्दा उहाँहरूलाई सहजित कारणले मैले हजुरलाई भनिसकेकोलाई स्वीकार्छु, ट्राफिक पुलिसले जहाँ पनि दुःख दियो चेक गर्यो भने, तर पर्यटक उहाँहरू प्योर हो र पर्यटक हुनुहुन्छ भने त्यो इन्ट्री हुने बित्तिकै उहाँहरूले उहाँको जिल्ला छोड्दाखेरि मात्रै उहाँहरूका इन्ट्री र एक्जिटको मात्रै इन्ट्री हुन्छ र उहाँ पर्यटक भनेर हामीलाई आइसकेको हुन्छ पहिले खबर। उहाँहरूलाई कुनै पनि उहाँहरूले बरु हामीलाई इन्क्वायरी गरेर कुनै उहाँहरूलाई अप्ठ्यारो भयो सुविधा दिन हामी तयार छौँ, तर कुनै पनि बिच बाटोमा ट्राफिकको चेकिङ पोइन्ट हुँदाखेरि पनि पर्यटक गाडीलाई ठग हुने उहाँहरूलाई सम्मानका साथ नमस्ते, welcome to visit Nepal and enjoy trip भनेर ट्राफिक प्रहरीले पठाउने म पटक पटक हजुरहरूलाई व्यक्त गर्न चाहन्छु।
त्यो योजना रहेको छ। एसपी साहब, अन्तमा सोधेँ मैले, जस्तो कि तपाईँहरूसँग यो ट्राफिक प्रहरीलाई प्रदेशको पर्यटन मन्त्रालय अथवा यो पर्यटन बोर्डले केही त्यस्तो बुकलेटहरू, केही त्यस्तो चाहिँ त्यो चाहिँ सामग्रीहरू, जानकारीमूलक चाहिँ पुस्तिकाहरू पनि तपाईँहरू मातहत चाहिँ त्यो पर्यटकहरूलाई घुम्नको लागि चाहिँ सहयोगी चाहिँ साधनको रूपमा प्रयोग गर्नको लागि दिन सक्ने अवस्था हुन्छ कि हुँदैन? यदि दियो भने तपाईँहरू त्यसलाई डेलिभर गर्न सक्नुहुन्छ कि नै?
त्यो त मेरो सौभाग्य हो। यो मलाई त्यो ब्रोसरहरू बोर्डरमै आइपुग्नुपर्छ भनेर अस्ति मिटिङमा हामीले ब्रोसरको रेडी गर्नलाई पनि रिक्वेस्ट गरेको छौँ।
हजुर
ब्रोसर हुने बित्तिकै ट्राफिक प्रहरीले हरेक गाडीमा, किनकि इन्ट्री पोइन्टमै not only traffic प्रहरी, not only custom, not only department of transportation management, हामी सबैको यो त्यहीँबाट हामी हरेक गाडीमा एउटा ब्रोसर दिन पायौँ भने र त्यहाँबाट कनेक्टिङ हाम्रो वेहरू सुदूरपश्चिममा के दिन पायौँ भने हामी उहाँहरू 5 दिन बस्ने मान्छे 10 दिनको बरु रुट लिएर आउन सक्नुहुन्छ।
हजुर।
यो त सौभाग्य कुरो हो। यो हामीले त सुरुवात गरिसक्नुपर्छ भन्छु म त। हामी ढिलोमा
यसको लागि सम्बन्धित पक्षसँग तपाईँले रिक्वेस्ट गरिसकेको अवस्था पनि हो।
त्यो छ। अस्तिको पर्यटन यसमा प्लिज त्यो समितिको मिटिङमा म पुगेको थिएँ र ब्रोसरहरू चाहिँ तत्काल रेडी गर्न आवश्यकता छ भनेर चाहिँ मैले रिक्वेस्ट गरेको छु र त्यो तत्काल उहाँहरूले लागू पनि गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु।
थप यातायात व्यवस्थाका कुरा गर्नको लागि मैले यातायात व्यवस्था कार्यालयका लक्ष्मण शाहजी हुनुहुन्छ प्रमुख, उहाँसँग टेलिफोन सम्पर्क गर्ने चाहिँ निधो गरेको छु। हामीलाई समय दिनुभएको छ एसपी साहब, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। केही भन्न आवश्यक छ फेरि?
Thank you सबैलाई मेरो हार्दिक अनुरोध र यो भ्रमण वर्ष भनेको सरकारको मात्रै होइन, तपाईँको मात्रै, मेरो, हामी सबैको हो। त्यसले गर्दाखेरि यसलाई सुरक्षित र सफल बनाउनु हामी सबैको कर्तव्य हो।
हजुर हजुर।
हामीले हाम्रो अघि अघि जुन चाहिँ सडक जुन अवस्थामा छ कसैलाई दोष नदिउँ भन्छु म त। दोष नदिउँ, जुन अवस्थामा छ त्यही अवस्थालाई हामीले अहिले तत्काल चेन्ज गर्न सक्दैनौँ होला, तर त्यही अवस्थामा हामी अगाडि बढ्यौँ भने अवश्य पनि भ्रमण वर्ष सफल हुन्छ र भ्रमण वर्ष सफल हुनु भनेको हामी सबैको लागि यो सौभाग्यको कुरो हो र राष्ट्र विकास, देश विकासमा हामी सबैले एक आपसमा जुटेर सहयोगको अपेक्षा म सबैमा गर्छु। र प्लिज सबै श्रोताहरूमा मेरो हार्दिक अनुरोध, हाम्रो गन्तव्य सुरक्षित गर्ने पहिलो जिम्मेवारी हाम्रै हो। म यात्रु यो गर्छु भने र हाम्रो गन्तव्य सुरक्षित होस् र सबैले ट्राफिक नियमको पालना गरौँ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरीले कुनै पनि ठुलो दुर्घटना न्यूनीकरणको लागि ठुलो पहल सुरुवात गरिसकेको छ। यो मेरो सानो प्रयास हो, यसमा तपाईँहरू सबैले साथ दिनुहोस्, ट्राफिक नियमको पालना गरौँ, हाम्रो सुरक्षित यात्रा गन्तव्य बनाऔँ। हामीलाई सबैले हाम्रो परिवारले हाम्रो आफन्तले पर्खिरहनु भएको छ।
हस्
Thank you, धन्यवाद।
हस् हस्, धन्यवाद।
भिजिट नेपाललाई राम्रो बनाऊ।
हस् हस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठ, उहाँसँग कुराकानी गरिसके। यसपछि मैले प्रयास गरेको छु यातायात व्यवस्था कार्यालयका प्रमुख लक्ष्मण शाहजीसँग कुराकानी गर्नको लागि। यदि उहाँसँग त्यो सम्पर्क गर्ने प्रयास सफल भएन भने भ्रमण वर्षमा पर्यटकीय संस्थाका अफरहरू के कस्ता रहेका छन् भनेर मैले यहाँहरूलाई जानकारी गराउनेछु। हामीलाई सुन्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित। आदरणीय श्रोता, पुनः स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी वर्ष 2020 का कुरा गरिराखेका छौँ र योभन्दा अगाडि प्रदेश ट्राफिक प्रमुख एसबी लोकेन्द्र श्रेष्ठसँग कुराकानी गरी प्रदेश प्रहरी ट्राफिक प्रहरीले के कस्तो यो चाहिँ सेवा प्रवाह गर्नको लागि तयारी गरेको छ भनेर मैले कुराकानी गरेको थिएँ। यातायात व्यवस्था कार्यालय धनगढीका प्रमुख लक्ष्मण शाहजीसँग हाम्रो टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। उहाँको एउटा नम्बर स्विच अफ रहेको छ भने अर्को नम्बर पनि केही समय अगाडि स्विच अफ रहेको स्थिति थियो। हाम्रो प्राविधिक मित्रले सम्पर्क गर्दै हुनुहुन्छ, यदि सम्भव भयो भने उहाँसँग पनि कुराकानी गर्नेछौँ। र पर्यटन यो चाहिँ भ्रमण वर्ष 2020मा पर्यटकीय संस्थाका अफरहरू के रहेका छन् भनेर मैले सामान्य जानकारी गराउन गइराखेको छु। र जसमा यसमा हामीले समय रह्यो भने यो होटल व्यवसायीले आफ्नो सेवामा 30% सम्म छुट दिने कुराहरू उल्लेख गरेको स्थिति छ। हामीसँग जोडिसकेको स्थिति छ यातायात व्यवस्था कार्यालय धनगढीका प्रमुख लक्ष्मण शाह, उहाँसँग मैले कुराकानी गर्नुपर्ने हुन्छ। बाँकी कुराहरू आगामी दिनमा पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। हामीसँग जोडिसकेको स्थिति छ यातायात व्यवस्था कार्यालय धनगढीका प्रमुख लक्ष्मण शाह। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
आरामै हुनुहुन्छ सर?
ठिकै छ।
सर, भर्खरै यो ट्राफिक प्रहरी प्रमुख एसपी लोकेन्द्र श्रेष्ठसँग पनि कुराकानी गरे र उहाँसँग कुराकानीमा पनि केही एउटा चाहिँ जस्तो यो भ्रमण वर्षको लागि अथवा यो विदेशी पर्यटकहरू, खास गरेर भारतीय पर्यटकहरू आफ्नै सवारी साधनमा चाहिँ भ्रमण गर्नकै लागि, त्यो चाहिँ मालवाहकको सन्दर्भमा अर्कै कुरा होला, यो भ्रमण गर्नकै लागि आउने पर्यटकहरूलाई यातायात व्यवस्था कार्यालयले कसरी सहयोग गर्न सक्छ सर? त्यो नाकामै त्यो काउन्टर स्थापना गरेर यो रुट इजाजत अथवा रोड इजाजत पत्र दिन सकिने स्थिति छ कि छैन? के छ यसमा? केही होमवर्क भइराखेको छ?
होमवर्क भन्दा नि मौखिक रूपमा कुरो चाहिँ भएको छ, तर कसरी गर्ने भन्ने कुरो फाइनल चाहिँ भएको छैन।
यसको लागि तपाईँ फाइनल निर्णयको लागि मन्त्रालयको निर्णय पर्खिराखेको स्थिति हो?
म हजुर, मन्त्रालयमा हामीले कुरा गरेको छौँ, तर कसरी गर्ने भन्ने सबैको प्लानिङ अनुसार अब कसरी गर्ने, सहज कसरी गर्ने भन्ने कुरो भइरहेको छ। अहिले म चाहिँ बाहिर भएकोले खास त्यहाँ गर्न सकेको छैन, तर राखेमा चाहिँ पर्यटकहरूलाई चाहिँ धेरै सहुलियत नै हुन्थ्यो।
यदि नराख्दा त अहिले जस्तो त्रिनगर नाकाबाट अथवा गड्डा चौकीबाट तपाईँको यातायात व्यवस्था कार्यालयसम्म आउनुपर्ने हुन्छ, अनि त्यहाँ पनि समय लाग्छ, त्यो लाइन लाग्नुपर्ने हुन्छ, सेवाग्राहीहरूको चाहिँ भिड हुन्छ।
हजुर
यस्तो अवस्थामा उहाँहरूलाई झन्झटिलो हुन्छ भन्ने त हो।
हजुर।
कति समय लाग्छ यो नाकामै काउन्टर नहुँदासम्म यातायात व्यवस्था कार्यालय आएर यो चाहिँ इजाजत लिँदाखेरिको प्रक्रिया कति लामो हुन्छ सर?
अब अहिले हाम्रो कार्यालय पनि अलिक भित्र भएको र अलि अप्ठ्यारो छ, तर तैपनि अब यसको लागि पनि हामीले पनि अब कर्मचारी कसरी व्यवस्थापन गर्ने, अब किनभने 24 आवर त्यहाँ ड्युटी दिनुपर्छ, उसलाई अब त्यहाँ बस्ने व्यवस्थादेखि खाने व्यवस्थादेखि लिएर कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त्यो चाहिँ छलफल गर्नुपर्ने छ।
हजुर हजुर।
र हामी अब छिटै नै अब छलफल गरेर केही गर्न सकिन्छ भने अब कर्मचारी व्यवस्थापनदेखि लिएर सबै व्यवस्थापन मिलाइसकेमा त्यो चाहिँ राख्न सकिन्छ।
भनेपछि अहिले त सर यो चाहिँ प्रदेशभन्दा बाहिर हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ, आइसकेपछि यो विषयमा चाहिँ अब योभन्दा अगाडि पनि यो गहन छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने किसिमको यो आकाङ्क्षा पनि रहेको छ र यो विषयमा चाहिँ मन्त्री, सम्बन्धित मन्त्रालय मन्त्रीसँग के कस्तो कुराहरू भइराखेको अनौपचारिक रूपमा मात्रै सीमित रहेको स्थिति हो त्यसो भए?
हजुर, हो, अनौपचारिक मात्रै कुरा भएको छ, तर कसरी गर्ने अब व्यवस्थापनदेखि लिएर अब त्यहाँ सबै स्टार्टै भएको छैन, स्टार्ट गर्नु पनि धेरै गाह्रो छ।
सम्भव देख्नुहुन्छ कि नै? यो सेवा प्रवाह गर्न चाहिँ सम्भव छ कि छैन हाललाई?
सम्भव छ, नहुने कुरो भन्ने कुरो होइन, तर तैपनि अलिक गाह्रो छ विषय, तर प्लानिङ गऱ्यो भने
व्यवस्थापकीय पक्ष सरकारले हेऱ्यो भने सम्भव छ हैन?
हजुर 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 हजुर
भनेपछि अब त्यो काठमाडौँबाट आइसकेपछि यो भ्रमण वर्ष त 16 गते यो 1 तारिकदेखि चाहिँ सुरु हुँदैछ, त्यहीबाट चाहिँ सुरु गर्न सक्यो भने त अलि राम्रो सन्देश जान्थ्यो होला। तपाईँ कहिले फर्किँदै हुनुहुन्छ?
म पनि त्यही 15-16 हुन्छ होला।
त्यसपछि अब यो चाहिँ सबै कुराहरू गर्दाखेरि केही समय लाग्ने चाहिँ देखियो।
हजुर, हामीले मन्त्रालयमा पत्राचार गरेर त्यो गर्नुपर्ने हुन्छ। मौखिक कुरा चाहिँ राख्ने कुरो भएको थियो।
मन्त्री स्तरीय निर्णयबाट तपाईँहरूले त्यहाँ डेस्क सञ्चालन गर्न सक्ने स्थिति हुन्छ?
अब मन्त्रालयले निर्णय गरेर उ गरेर व्यवस्थापन गर्न सक्यो भने पाइहाल्छ, नहुने कुरो होइन।
भनेपछि यो विषयमा चाहिँ कर्मचारीहरू तपाईँको कार्यालय चाहिँ त्यहाँ स्थापना, डेस्क स्थापना गर्नुपर्छ भन्ने कुरामा सकारात्मक हो।
हो, किनभने सकारात्मक नहुने कुरै भएन। अब कस्तो भन्दाखेरि अब त्यहाँ 24 आवर ड्युटी दिनुपर्छ, त्यहीँ बस्नुपर्छ, अलिकति विषय अब प्लानिङ गऱ्यो भने सकिन्छ, नसकिने होइन।
हवस् हवस् सर, यो चाहिँ जानकारी दिनुभयो, तर चाहिँ यो होमवर्क नपुगेको कुरा अब चाहिँ कर्मचारी भन्दा पनि प्रदेश सरकारले यो कुरामा सम्बन्धित मन्त्रालयले यो विषयमा समयमै चासो दिएको भएपछि यो तुरुन्तै एक तारिककै दिनदेखि सञ्चालन हुन सक्ने स्थिति चाहिँ देखिँदो रहेछ। हामीलाई समय दिनुभयो सर, यसको लागि धन्यवाद छ।
हस्, thank you, thank you.
हजुर, बाँकी कुराकानी गर्नको लागि सम्बन्धित मातहतको मन्त्रालयहरूको मन्त्रीजीहरूले यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्थ्यो, तर त्यो भइराखेको छैन। भ्रमण वर्षको समुद्घाटन 1 तारिकको दिन 16 गतेको दिन हुँदैछ प्रदेशमा र सङ्घीय सरकारले पनि 7वटै प्रदेशमा गर्ने कुरा भइराखेको छ। तर यातायात व्यवस्था कार्यालयको डेस्क स्थापना गर्ने नाकाहरूमा पर्यटकीय गाडीहरूलाई रुट इजाजत अथवा यो रोडमा चाहिँ चलाउनको लागि कति किलोमिटर अथवा कहाँसम्म जाने, कति दिनको इजाजत दिनको लागि यातायात व्यवस्था कार्यालयबाट इजाजत माग्नुपर्ने हुन्छ। त्यो कुरालाई पनि त्यही दिनबाट चाहिँ सुरुवात गर्न सकेको भएपछि साह्रै राम्रो एउटा चाहिँ सन्देश जाने चाहिँ कुरा देखिन्थ्यो, तर त्यो गर्न सकिरहेको छैन कि यो चाहिँ अलि धीमा गतिमा हाम्रा काम कारबाहीहरू भइराखेको स्थिति छ। अलमलमा हाम्रा चाहिँ जनप्रतिनिधिहरू, मन्त्रीहरू, अब यो सरकारहरू चाहिँ अलिअलि अलमलमै परिराखेको स्थिति छ। अब अलमलतालाई हटाएर चाहिँ यो कुरामा पनि चाँडोभन्दा चाँडो निष्कर्षमा अथवा निर्णयमा पुग्न सकुन्। हाम्रा मन्त्रालय प्रदेश सरकारले यो विषयमा चाँडोभन्दा चाँडो टुङ्गोमा पुगेर सीमानाकामा यातायात व्यवस्था कार्यालयका सम्बन्धित कर्मचारीहरू पठाएर यो रुट इजाजत पत्र चाहिँ रोड इजाजत पत्र दिन सकोस् भन्ने कामना गर्दछौँ, जसबाट भिजिट नेपाल 2020लाई सहयोग पुग्ने गर्दछ। बाँकी यो चाहिँ पर्यटकीय यो भ्रमण वर्ष 2020 को अवधिभरिमा के कस्ता चाहिँ अफरहरू पर्यटकहरूलाई दिएको स्थिति छ, यो पर्यटकहरूलाई भनेपछि आन्तरिक पर्यटकहरूलाई पनि यो सुविधा प्राप्त हुन्छ होला भन्ने हामीले लागेको छ। र यो खास गरेर यो पर्यटन भ्रमण वर्षको अवधिभरि, यो एक वर्षको अवधिभरि स्वदेशमा पनि हामी नेपालीहरूले प्रथम गन्तव्यको रूपमा आफ्नै देशका विभिन्न ठाउँहरूलाई चाहिँ रोज्नुपर्छ भन्ने एउटा चाहिँ आह्वान गर्दै, अनुरोध गर्दै हाम्रो निर्धारित समय ठ्याक्कै सिद्धिनै आँटेको छ, 8:10 भइसकेको छ। यसमा हामीले टुङ्ग्याउनु पर्नेछ। भोलि पर्सि भोलि भनौँ अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ म बिदा माग्दछु। नमस्कार, शुभ दिन।